नमस्कार। म्यान्मारबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन मिडियाको साहित्य कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम अन्तर्गत म्यान्मारमा नेपाली भाषा साहित्यप्रति योगदान दिनुहुने साहित्य स्रष्टाहरूसँगको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ म्यान्मारको चाउमे जिल्ला मुइलुङ गाउँमा जन्मेर नेपाली भाषा साहित्यप्रति अतुलनीय योगदान दिनुहुने भाषासेवी कुशल स्रष्टा हुताशन पोखरेल। उहाँको कलम विविध विधामा चलेको छ, जस्तै कविता, गीत, भजन आदि विविध क्षेत्रमा चलेको छ। उहाँ कुशल प्रतिभाशाली कलाकार हुनुहुन्छ। उहाँ कुशल शिक्षक मात्र नभई पुराणका कुशल कथावाचक पनि हुनुहुन्छ। उहाँ त्यति मात्र सीमित नभई उहाँले नाटकमा अभिनयसम्म गर्नुभएको छ। उहाँले अनेक सम्मान र पुरस्कारहरू हासिल गरिसक्नु भएको छ। म्यान्मारको देशीय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा सम्म 17वटा पुरस्कार हासिल गरिसक्नु भएको छ। म्यान्मारको सामाजिक र धार्मिक विभागमा उहाँको विशेष योगदान छ। उहाँ बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। म्यान्मारको शाखा प्रशाखादेखि लिएर केन्द्रीय धार्मिक विभागको प्रमुखसम्म हुनुभइसकेको छ र उहाँ ऐरावती पत्रिकाको भूतपूर्व सम्पादक पनि हुनुहुन्छ। आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाता बगालेले हुताशन पोखरेलसँग लिनुभएको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल राखेको बटनलाई थिचेर सब्सक्राइब गरिदिनु हुन, तब बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो हुनेछ। धन्यवाद।
नमस्कार।
नमस्कार,
हाम्रो म्यान्मारबाट सञ्चालित नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामी लगभग 45 मिनटसम्म कुराकानी गर्छौँ।
हजुर
सरको कविताहरू पनि हामी सुन्छौँ।
हजुर।
त्यसभन्दा अगाडि यो महामारीको कोरोनाको बेलामा हजुरको समय कसरी सदुपयोग भइरहेको?
कोरोनाको बेलामा म घरै छु। घर बसेर म अहिले कविता रचना माग गरेका कति त नेपालबाट पनि तपाईँले कविता, बर्माका कविता लेख्नुहुँदो रहेछ, एउटा साहित्यकार हुनुहुँदो रहेछ, तपाईँले कविता लेखेर हालिदिनुहोस्, हामीलाई पनि मन पर्यो भनेर एकजना त हाम्रा अमेरिकाका साहित्यकारले पनि अनि नेपालका दुई तिनजनाले त्यसरी भन्दाखेरि ल त अब लकडाउनको बेला छ, कहीँ पनि गइन्न होइन, यति बेला अलिकति आफूभित्र भएको केही वेदनाका कविताहरू मैले लेखेँ 4-5 वटा जति। त्यसपछि अब त भयो, यस्ता रुन्चे कथा कविता नलेख्नुहोस् भनेर भन्दाखेरि मैले अनि फेरि अरू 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 खाले कविता लेख्दै अहिलेसम्म चाहिँ त्यस्तै दुई चार दिन, दुई चार दिनमा एउटा एउटा यसो छोड्ने गरेको छु। मजा नै आउँदो रहेछ, सबै साथीहरू पनि भेट हुने, यसो गफ पनि गरिने, अनि हलो आइ पनि लाइक धेरै आउँदाखेरि चाहिँ 100भन्दा तल झरेछ भने चाहिँ अब म लेख्न छोड्छु भनेको अहिलेसम्म चाहिँ झरेका छैनन् भनौँ न।
जे होस्, लकडाउनको समयमा साहित्यिक सृजनाले समय राम्रै बितिराखेको छ।
राम्रो छ, राम्रो छ।
सरको जन्म कहाँ हो?
मेरो जन्म भन्दाखेरि आफ्ना पुर्खालाई अलिकति सम्झिनु पर्यो। हाम्रा पुर्खा चाहिँ नेपाल पूर्व तेह्रथुम काँडेदेखिबाट जीवाहरू तीन भाइ आउनुभएको रहेछ। तीन भाइमध्ये साइलाका चाहिँ सन्तान हामीहरू हौँ। हाम्रा पिताजीहरू तीन भाइ, तीन भाइमा कान्छा भवानी शङ्कर पोखरेल हो। हाम्रा पिताजी पण्डित भवानी शङ्कर पोखरेल हुनुहुन्छ र यही मोगोकको हात्तीसारबाट मोइलुङ सर्नु भएछ भैँसी पाल्न भन्दै। अनि मोइलुङ जाने क्रममा चाहिँ हाम्रा पिताजीलाई चाहिँ अलिकति पढ्ने इच्छा भएछ। बिहा गरेर आमालाई यहाँ छोडेर काशी जानुभएछ। अनि एउटी बिहा भइसकेर पनि घरमा लोग्ने नभएकी नारी घरमै बसेर 7 वर्षसम्म पिताजी काशी गएर पढेर आएपछि अनि मोइलुङ जानुभएछ। मोइलुङमा जाँदाखेरि म उहीँ मोइलुङमै जन्मिएँ भनौँ न। तँलाई जन्माउन 7 वर्ष पर्खिनु पर्यो, तर तैँले चाहिँ पढ्न पर्दैन, मैले काशीमा पढेको तँलाई सबै हरवार्ती आउँछ भन्ने पिताजीले त्यसरी भन्नु अहिले त्यसो भन्नुहुन्छ।
हजुर।
तर मेरो जन्म चाहिँ यहाँबाट 20 माइल पर्छ मोगोकदेखिबाट, यो उत्तरी सान च्याउमे डिस्ट्रिक्ट अन्तर्गत पर्छ। मोइलुङ, नेपालीले मोइलुङ भन्छन्, बर्माले चाहिँ माइलौँ भन्ने सहर, सानो सहर, त्यही सहरमा भएको हो। खान्डी ग्राम भन्ने, त्यो खान्डी ग्राम एउटा। र मेरो जन्म चाहिँ त्यही मोइलुङमै नेपाली गाउँ, सानो सानो 10-15 घरको नेपाली गाउँमा भएको हो।
त्यहीँ हुर्किनु।
त्यहीँ हुर्केँ।
हजुर। सरलाई बाल्यकाल कतिको सम्झना आउँछ?
मेरो बाल्यकाल
कसरी हुर्किनु भयो बाल्यकालमा?
रमाइलो छ।
हजुर।
हुन त म जन्मिने बित्तिकै म 1 वर्षको बढ्ता बढ्ता थिएँ अरे। 14 महिना जतिको हुँदाखेरि अचानक मेरी आमाको मृत्यु भएछ। मृत्यु हुँदाखेरिको घटना पनि निकै दर्दनाक नै छ अरे। मरेकी आमाको लासमाथि बसेर म दुध खान्छु भने अरे। भन्दाखेरि पिताजी छेउमा एकैचोटि त्यो सक लागेर एकछिन मुर्छा पनि हुनुभयो अरे। त्यहाँबाट अहिले अब जन्म दिने आमा त मेरी आमा खसेपछि अनि कर्म दिने आमासित विवाह गरेर फेरि लिएर आउनुभयो। लिएर आएपछि म चाहिँ त्यो गाउँमा अब टुरो नाति, सबैले एकदम त्यो फुलको थुङ्गो जस्तो गरेर कसैले पनि गाली पनि नगर्ने, पिट्दा पनि नपिट्ने, एकदम फ्रिडम, एकदम स्वतन्त्रमा मलाई हुर्काएछन् भनौँ न।
एकदम पुलपुलाएर हुर्काएको।
एकदम पुलपुल्याएर कसैले कुट्नै नहुने, गाली गर्नै नहुने।
हजुर।
हजुरबाले जीवाले चाहिँ कसैले गाली गरे भनेदेखि त्यसलाई झम्टिने हुक्का तान्नुहुन्थ्यो अरे। हो, त्यो हुक्काको नलीले हिर्काउनुहुन्थ्यो अरे कसैले मलाई छोयो भने। गर्दाखेरि त्यो बचपन चाहिँ एकदम फुर्केर एकदम खेल्ने कुद्ने उपद्रव गर्ने, उपद्र्या, एकदमै उपद्र्या।
उपद्रव। छरछिमेकीलाई कतिको दुःख दिनुहुन्थ्यो?
छरछिमेकीलाई दुःख दिन भन्दा पनि छिमेकीमा त त्यति साह्रो दुःख नदिने, छिमेकीले चाहिँ मलाई कसो गर्दा रहेछन् भने
हजुर।
मिठाई दिने अनि त्यहाँबाट लुगा फाटोहरू किनिदिने, त्यसो गर्दा छिमेकीसित बदमास चाहिँ नगर्ने। 8 वर्षको उमेर जतिमा त म उपद्रो गर्न थाल्ने, साथी लिएर खेत खेत जाने, शीतलु खन्ने, चोर्ने, अनि काँक्रा बारीमा घुस्ने, एउटा हुल बनाएर जाने, त्यसो गरिन्थ्यो। तर पनि प्रतिक्रियाहरू खासै नगर्ने के, त्यहाँ बच्चाहरूले चोरे उपद्रो गरे भनेर त्यति साह्रो नगर्ने। रमाइलो रमाइलो साह्रै। फुटबल ग्राउन्ड पनि त्यहीँ नजिकमै, फुटबल पनि खेल्ने, अनि फेरि बजारको नजिकै गर्दाखेरि ठुलो सहर नभए पनि सामान्य सानो सानो सहर भए पनि तर साह्रै नै रमाइलो, एकदम वातावरण उमङ्गको वातावरण के। फेरि नेपाली गाउँ, चोखो नेपाली गाउँ, पुरै नेपाली पाराका अब खान्कीदेखि लिएर ढिक्की जाँतोदेखि लिएर अनि ती चुरैती, चुलेसी, हँस्या होइन, खेत खोरिया, गाई भैँसी यस्तोको बिचमा 14 वर्षसम्म चाहिँ मैलुङमै हुर्किएँ भनौँ न।
हजुर। सरको शिक्षा चाहिँ कहिलेबाट आरम्भ भयो र कहाँसम्म अध्ययन गर्न भ्याउनु भयो सर?
शिक्षा अब हामी अब एउटा जङ्गलभित्रको सहर सामान्य साधारण सहरमा बसेको हुँदाखेरि पिताजीले यो बर्मिज शिक्षाभन्दा पनि नेपाली शिक्षालाई विशेषता दिनुभयो र नेपाली पढाउन सचित्र ठुलो वर्णमाला म 5 वर्षको उमेरमा सुरु गरिदिनु भएको अरे। मोइलुङमा साह्रै धेरै पनि थिएनन् विद्यार्थीहरू, त्यस्तै 10-15 जनाको बिचमा। अनि पिताजीले अलिक दिन पढाउनु भयो। त्यसपछि हाम्रा इन्द्रमणि पोखरेल हामीलाई पढाउने गुरु हुनुहुन्छ। त्यसपछि दिपनारायण पोखरेलले पढाउनु भयो र नेपाली साहित्य चाहिँ कक्षा 2 सम्म मोइलुङमा पढ्न पाएँ। अनि त्यति नेपाली साहित्य कक्षा 2 पढेँ, यतापट्टि नेपाली पढ्ने उतापट्टि बर्मिज पढ्ने। बर्मिज चाहिँ कक्षा 4 सम्म, 3 उत्तीर्ण भएर 4 उहाँ अब त्यति बेला त अब च्याछिड्याम तङ्गेऱ्याम भन्ने थियो बर्मिजको पनि। गर्दाखेरि च्याछिड्याम 1 क्लास पास भएर 2 क्लास चाहिँ म यहीँ मोगोक आएर पढेँ। सिटाङ्गोमा हाम्रा रामचन्द्र मन्दिरको 2070 सालमा प्रतिष्ठा भएछ। त्यो प्रतिष्ठा भएपछि हाम्रा मामालाई त्यहाँ पुजारी राख्यो, गोविन्द पण्डितजी। उहाँलाई पुजारी राख्दाखेरि भान्जालाई म पढाउँछु भनेर 1 वर्ष ल्याएर यहाँ पढाउनु भयो। 2 क्लास चाहिँ म यहीँ मोगोकमै पढेँ। अनि तेस्रो क्लास चाहिँ म फेरि मोइलुङ नै जानु पर्यो। अनिकाल पऱ्यो के त्यति बेला, अनिकाल पऱ्यो।
अनिकाल
ठुलो अनिकाल पर्दाखेरि यहाँ भएन। उहाँ चाहिँ प्रशस्त अब खेती खाना ओर्नको लागि एकदम पुरै आनन्द थियो मोइलुङमा चाहिँ। यहाँ त्यति साह्रो अलिक व्यवस्था राम्रो भएन। गर्दाखेरि भयो उहीँ पढ्ने भनेर फेरि उहीँ पढियो। र 4 क्लास भर्खरै सुरु गरिएको थियो। अनि त पिताजीलाई मोइलुङ छोडेर अब यहाँ मोगोक आउनुपर्ने भयो। त्यो पनि हाम्रा कुलबहादुर थापाजी, मलाई अलिअलि याद आउँछ। म 14 वर्षबाट अब 15 वर्ष लाग्न आँटेको थिएँ। कुलबहादुर थापाजी र अर्को एकजना को जानुभएको थियो कोनि, लौ ल्याउ मन्दिरमा पुजारी चाहिए, ल्याउ मन्दिरमा पुजारी गर्ने अरे, लौ जाने अरे भन्दाखेरि कुलबहादुर थापाजीले सबै भएभरिका सामान तमान गाडीमा हालेर ठुलो गाडीमा गङ्ग्र्याङ गङ्ग्र्याङ गर्दै त्यो गाडीमा मोगोक आएकोसम्म सम्झना छ भनौँ न।
सम्झना छ। हजुर।
14 र 15 वर्ष यो एक वर्ष बिचमा चाहिँ म यहाँ आएर गाई पाल्ने मातिर पुग्यो। घरको ठुलो छोरो, भाइ बहिना थुप्रै,
गाई चराउनु पर्यो।
गाई चराउनेतिर लौ तैँले गाई हेर भनेर मलाई त गाई हेर्नेतिर लगाइदिनु भयो। यहाँ आएर स्कुल हालिदिनु भएन। अनि कता कताबाट हाम्री आमा चाहिँ यहाँ एक दिन कसकामा गरुड पुराण सुन्न आउनुभएछ। अनि एउटा साना पण्डितले कथा भनेको सुन्दाखेरि ओहो हाम्रा छोरालाई पनि यस्तो सानो पण्डित कथा भन्ने पण्डित बनाउन पा भनेर घरमा गएर कुरा गरेको सुने। अनि त्यो सुनेपछि त्यसको 2-4 दिनपछि हाम्रा मामाहरू, मावलका मामाहरू भोलानाथजी, वेदप्रकाशजी, अब लीलानाथ, जगन्नाथहरू ल लखु गए अरे, संस्कृत पढ्छन् अरे भन्दा मलाई पनि अब घर छोड्ने त्यो एउटा भित्री एउटा इच्छा, त्यो एउटा बच्चालाई त्यो गाईको झमेलोभन्दा घर छोडेर अन्तै जान पाएदेखि त हुन्थ्यो भन्ने त्यो एउटा बच्चालाई बालकपनको त्यो एउटा इच्छा उत्पन्न भएछ होला।
एउटा इच्छा चाहना भन्छ, इच्छा। हजुर। जान पाए हुन्थ्यो भन्ने। हजुर।
अनि मैले हुटुटी लगाएँ, म चाहिँ पढ्छु पढ्छु, म जान्छु जान्छु। ठिक्क त्यही बेला वेदप्रकाशजी चाहिँ रङ्गुन जानलाई पैसा नभएर हाम्रा पिताजीसित पैसा लिन आउनुभएको रहेछ, छन् कि भन्दै खोज्दै। अनि ल तिमी रङ्गुन जान्छौ भने यसलाई लखु पुर्याइदिएर जाऊ भनेर पिताजीले वेदप्रकाश भट्टराईलाई ल लखु पुर्याइदिएर तिमी रङ्गुन जानु भनेर पैसा मेरो लागि पनि उहाँको लागि पनि दिएर भन्यो भने त्यो दिन मेरा खुट्टामा फाना उ चप्पल पनि थिएन। अनि बिहानै आएर हाम्रो त्यति बेला यहाँ सनातन मन्दिरमा ठाकुर प्रसाद गुरागाई हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूको उसमा आएर एकछिन बसेर अनि त्यहाँबाट मान्डले फेभरेट नाम गरेको गाडी एकदम त्यति बेला जम्मा 13 रुपियाँ मात्रै लाग्थ्यो किराई, त्यसमा चढेर मान्डले गइयो। मान्डले गएर अनि पिउनै गइयो, मेमे हो भन्थे त्यति बेला। मेमेमा बेलुका साँझको समयमा पुग्यो। त्यहाँ घन्टाघर, अब कहिले नदेखेका तिनी ठुला घर, त्यस्ता खालका त्यो अचम्म हुने। त्यहाँ गएर बल्ल मैले चप्पल बेलुका मलाई किनिदिनु भयो वेदप्रकाशजीले। र भोलिपल्ट लखु गइयो। लखु पुगेपछि लखुमा कमलाकान्त गुरुजीले कसको छोरा भनेर सोद्धा शङ्कर पण्डितको छोरा। ए हे शङ्कर पण्डित, मलाई लखुमा तपाईँले गएर पढाउनुहोस् दाजै भनेर भनेको नै शङ्कर पण्डितले हो। र पण्डित पार्टीहरू त्यति बेला बैठक बसेर मलाई लखु पढाउन गइदिनुहोस् भनेर आग्रह गरेका पनि हुन्। म मोगोक बस्दाखेरि ल खुसी लाग्यो, तिमी को हौ भनेर वेदप्रकाशलाई सोद्धाखेरि म मित्रलालको छोरो। ए मित्रलालका छोरा हौ भनेदेखि तिमी पनि पढ भन्नुभयो वेदप्रकाशजीलाई गुरुजीले। कहिले भन्दा 70-6मा, 1970 76 भनौँ, 76मा भर्ती भइयो।
76मा।
लखुमा 4 वर्ष पढियो। पढ्दा पढ्दै फेरि यहीँका कुलबहादुर थापा पार्टी, कुलबहादुर कार्की पार्टी अनि होमनाथजीहरू को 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 गए त्यहाँ लखुमा गए। त्यो भवन बनाउनेमा परियो के 77 78
2 वर्ष।
2 वर्ष त्यो भवन निर्माण गर्नेमा परियो। अनि खान पनि दुःख, तर पनि हाम्रो त्यति बेलाको पढाइमा के थियो भने शासन अनुशासन भन्दा पनि विद्यार्थी स्वतन्त्रताले पढुन्, तर साँच्चै पढुन्, शासनले पढाउने होइन भनेर थियो।
हजुर।
गर्दाखेरि हामी चाहिँ पढ्नैको लागि पढियो कि कण्ठस्थ बुझाउनु पर्थ्यो। व्याकरण अनि रघुवंश, मूल रामायण, नीति शतक, श्रुतबोध, तर्कसङ्ग्रह आदि गरेका पाठ्यकोशहरू थिए, तिनी कण्ठस्थ बुझाउनु पर्थ्यो। पाठशाला पनि साह्रै रमाइलो,
रमाइलो वातावरण थियो।
ओ बहुत रमाइलो। जीवलाल बाबाजी हुनुहुन्थ्यो। जीवलाल बाबाजीले नै सारा आफूले अन्न नखाएर पनि उहाँले विद्यार्थीको लागि एकदम अन्न खोजिदिने। उहाँलाई एक ठाउँमा लान्छना लगाएछन् कि तैँले उठाउँछस् र गएर आफूले बेचेर खान्छस् कि के गर्छस् भन्दाखेरि लौ त त्यसो भएदेखि मैले यो अन्न नै छोडिदिन्छु भनेर उहाँले अन्न खानै छोडिदिएर खालि फलफुलहरू खाने अनि सब्जी भाजीहरू खाने। जीवलाल बाबाजीले परिश्रम गरेर हामीलाई त्यहाँ अन्न खोजिदिएर अनि बाली उठाउने, वर्ष वर्षमा गाउँ गाउँ घुम्ने, अनि हामी पनि जान्थ्यौँ विद्यार्थीहरू पनि।
हजुर।
र साह्रै राम्रो वातावरण थियो लखुको।
त्यतिखेर कतिजना विद्यार्थीहरू अध्ययन गर्नुहुन्थ्यो?
हामी 87-88 जना थियौँ लखुमा।
87, 88। हजुर।
त्यो भवन बन्दाखेरि मोगोकका 17-18 जना थियौँ। गर्दाखेरि त्यो भरिमा सबैभन्दा सानो म थिएँ। मेरो चाहिँ भाग्य नै राम्रो भनौँ, लखुमा पनि त्यो बिहान उठ्नुपर्ने, 4 बजे उठ्नुपर्ने, अनि एकदम त्यो विद्यार्थीको नियमलाई पालन गर्नु पर्थ्यो होइन।
हजुर।
तर मलाई चाहिँ गुरुजीले यो सानै छ, यो बच्चालाई चाहिँ तिमीहरूले बिहानमा धेरै तङ नगर्नु, दुःख नदिनु, उसले पाठ पढ्छ बुझाउँछ, उसलाई पाठ पनि आउँछ, त्यति साह्रो दुःख दिन पर्दैन, यसलाई पढ्न पनि आउँदो रहेछ भनेर मलाई त्यति साह्रो त्यो एकदम ड्युटीमा पनि धेरै नलगाउने पाठशालामा पनि।
हजुर।
अनि गुरुजीलाई
जे होस् बच्चा हुनुको फाइदा तपाईँलाई त्यहाँबाट।
बच्चा हुनुको फाइदा त होला नि।
हजुर हजुर।
त्यो त्यहाँ फेरि अब लुइरे मान्छे, सानो खालको मान्छे, ज्यानडाल सानो भएको, पिलन्धरै भनौँ न नेपालीबाट भन्दाखेरि, त्यो हुनाले पनि अब दया गरेर पनि होला।
हजुर।
त्यसरी मलाई चाहिँ सबैले लखुमा पनि माया गर्ने नै गर्थे, गाउँकाले पनि माया गर्थे।
बाल्यकालमा गाउँ घरकाले माया पाउनुभयो, त्यसपछि विद्या अध्ययन गर्न जाँदा पाठशालाको वातावरणबाटै तपाईँलाई माया मिल्यो।
पाठशालामा पनि म उपद्र्या चाहिँ उपद्र्या नै हो।
उपाध्याय।
पाठशालामा गएर पनि घरि जामुन खान जाने, घरि कता जाने। एकचोटि त खेत रोप्दा रोप्दै जीवलाल बाबाजीलाई लो माटो कसले हालिदिन्छ भने मेरो पालो गएर जीवलाल बाबाजीलाई माटो पछाडिबाट गएर झ्याम्मै साधुलाई माटो, त्यो हिलो माटो खेतको खेत जोतिसकेर एउटा उत्सव हुन्छ नि, रोपिसक्यो भनेपछि खुसी भएर चाहिँ लो बाबाजीलाई माटो कसले हाल्छ भन्दाखेरि मेरो पालो गएर झम्मै पछाडिबाट माटो हालिदिएँ।
साधुलाई माटो खन्याउनु भयो, हिलो माटो।
दगुराउनु भयो मलाई सारा त्यो पाठशालाको एक राउन्ड वरिपरि, तर भेट्नु भएन, बाबाजी थाक्नुभयो।
हजुर।
भोलिपल्ट मैले सजाय पाएँ। सजाय पनि अब ठुलो खाले होइन, एक बाँस मकै गोड्ने, ल तैँले यो मकै गोड यहाँबाट तँलाई यो सजाय भनेर एउटा त्यो पनि एउटा पाठशालाको एउटा सम्झना छ, रमाइलो घटना पाठशाला पढ्दाको।
ए हजुर। रमाइलो घटना।
र खेलकुदमा रुचि, फुटबल खेल्थेँ।
रुचि।
त्यो फुटबलमा पनि अब अग्रभाग भनौँ न, सिरान्दमा भन्छ बर्माले, सिरान्दमा खेल्थेँ। अनि यो माराथन कुद्न रुचि, खेलकुदमा त्यो रुचि थियो भनौँ न। तर पाठशालामा त त्यति दुईवटा मात्रै हुन्थे। त्यसरी गर्दै गर्दै 77-78मा लघु पाठशाला,
उत्तीर्ण हुनुभयो।
लघु सिद्धान्त कौमुदी, अहिलेको हिसाबले त्यति बेला लघु सिद्धान्त र मध्यमा दुईवटा मात्रै पढाइ हुन्थे। हामीलाई पढाइ सक्ने बित्तिकै गुरुजी पाठशालाबाट बिदा हुनुभयो। मध्यमा पढ्ने इच्छा थियो। यहाँ पिताजीले पनि पढ्छस् भने पढ, तँलाई पढ्न आउँदो रहेछ भन्नुभएको थियो। तर दुर्भाग्य त्यति बेला चाहिँ भाग्यले साथ दिएन भनौँ न, हामीले चाहिँ मध्यमा पढ्न पाइएन। लघु सिद्धान्त सकेपछि चाहिँ अनि हामी पाठशालाबाट संस्कृत विद्याको चाहिँ एउटा उपाधि पाइयो भनौँ न। पण्डित भन्ने व्यास दिएपछि बल्ल पण्डित भन्ने प्रचलन बर्माको, हाम्रो बर्माको नै चलन के छ भन्दा व्यास दिइसकेपछि बल्ल पण्डित भन्ने एउटा त्यो हुँदाखेरि त्यसरी अनि घर आइयो। घर आएपछि 17-18 वर्षको उमेरमा पण्डित भइएछ। मेरो पढाइ चाहिँ यति नै हो भनौँ न।
अहिले यो जीवनका भोगाइहरूको
हजुर
आधारमा हजुरले हजुरलाई परिचय दिनु पर्यो भने कसरी परिचय दिनुहुन्छ?
हजुर।
को हो हुताशन, के हो है, कसरी परिचय दिन चाहनु?
हुताशन मेरो नाम चाहिँ असली मोइलुङमा सानामा बोलाउने नाम चाहिँ हेमलाल हो। हेमु हेमु भन्थे सबैले। पाठशाला जाँदाखेरि हेमु दुई तिनजना भएछन्। अनि हेमु नभएर गुरुजीले चाहिँ पाठशालामा यसको यो बच्चाको नाम चाहिँ म अनौठो नाम राखिदिन्छु भनेर हुताशन राखिदिनु भएछ। हुताशन मलाई मन परेन, बरु हेमु नै ठिक थियो, मलाई हेमलाल नै ठिक थियो। यो हुताशन भन्ने नाम चाहिँ फट्टै पटक्कै मनै कसैको पनि छैन। कहीँ सोध्छु कतै खोज्छु कसैको हुताशन भन्ने नामै छैन।
अर्थ चाहिँ के हो यो?
यो हुताशन भन्ने यो हवन गरेको खाने अग्निको नाम रहेछ। हो, हवन गर्दाखेरि बाल्ने जुन अग्निको नाम हो, आहुति दिने अग्निको नाम रहेछ हुताशन भन्ने चाहिँ।
आहुति दिने। हजुर।
पछि गएर अनि आफै त्यो थाहा भयो। अनि यो हुताशन चित्त नबुझ्दो नाम, यसलाई मैले सार्थक बनाउन सक्दिनँ भन्ने थियो। पछि पछि गएर चाहिँ के हुँदै गयो भने जब मेरो विवाह भयो, विवाह भएपछि येबु, हाम्रो यही मोगोककै येबु न्यौपाने कान्छा बालकृष्ण न्यौपानेकी छोरी काइँलीसित मेरो विवाह भयो, देवीसित। विवाह भएपछि अब घरमा बस्दै जाँदा 2-4 दिन 2 वर्ष जति घरमा बस्यो मातापितासँग। अनि त्यहाँबाट त लु अब छुट्टिनुपर्छ भन्ने कता कता कुरा चले, छुट्टिएर सिटाङ्गो आएँ। सिटाङ्गोमा आएपछि अनि सिटाङ्गोमा मामा जगन्नाथ वाग्लेको घरमा म बसेँ 5-6 महिना जति। अनि त्यसपछि नन्दराम न्यौपानेजीले र हरिप्रसाद गेवालीले तपाईँ कालीबाडीमा पुजारी गर्नुहोस् भन्दै आउनुभयो भनेर कालीबाडी गएँ। कालीबाडी गएपछि अनि बल्ल मलाई यो समाज अनि यहाँको मोगोकको यो सहरिया वातावरण अनि यहाँका मान्छेहरूसित परिचय, अनि त्यति बेला बल्ल यो भित्रको त्यो एउटा आफ्नो प्रतिभा, खेलकुद गर्ने, अनि एकतिरबाट म सुरुमा त खेलकुदको हुतासन हो, फुटबल पनि खेल्ने, ब्याडमिन्टन पनि खेल्ने, खेलाडी हुतासन सुरुमा।
खेलाडी हुतासन। हजुर हजुर
अनि एक दुई वर्ष जति चाहिँ म ल्याउमा थानबहादुर राहुलको
हजुर।
ग्रुपको एउटा
सङ्गीतकार। हजुर। नाटककार। हजुर।
नाटक खेल्ने, त्यति बेला रामचन्द्र मन्दिरमा आएर खेलेको नाटक म वरुण बनाउनु भएको थियो मलाई।
नाटक खेल्ने। हजुर।
त्यो वरुणको पाठ मलाई अझै याद छ के, म वरुण हुँ, मैले पानी वर्षाएर सारा दैत्य सेनाको संहार गरिदिन्छु।
भनेपछि त्यतिखेर अभिनेता हुतासन बन्नुभयो।
अभिनेता अभिनय एउटा नाटक खेल्ने, नाच्ने, नाच्न नजानेर थानबहादुरको एक लात्ती खाएको छु के मैले।
हजुर। नाटक खेल्ने।
यस्तो पनि नाच्छ भनेर पछाडिबाट दाजुभाइ हो, दाजु हो थानबहादुर राहुल भनेका गर्दाखेरि फुपूका छोरा हुनाको कारणले उहाँ र म दाजुभाइ हौँ।
हो।
आज पनि बहुत राम्रो प्रेम छ। एक लात्ती हानेर यस्तो नाच्छस् भनेर नाच्न पनि पछि त म बहुत राम्रो नाच्थेँ। स्टेजमा बहुत ठाउँ थानबहादुर राहुलसित सङ्खाइ पनि गरेर नाच्यो, रामचन्द्र मन्दिरमा पनि नाच्यो।
हजुर।
त्यो दुई तिन जग्गा त म नाचेँ भनौँ न।
त्यसपछि नर्तकी हुतासन।
नर्तक हुतासन भइयो।
नर्तक हुतासन हुनुभयो।
कुलबहादुर थापाजीहरू पिउनेको शिविरमा जाँदाखेरि हिन्दुस्तानीको यो के भन्छ स्वयंसेवक सङ्घको शिविरमा नेपाली र हिन्दुस्तानीको यो नछुट्याउँदै त्यो छुट्याउने शिविर रहेछ होला। हामी लोखुदेखिबाट चढेका थियौँ। यो शिविरको पनि अलिकति रुचि थियो।
रुचि थियो।
शिविरमा पनि मलाई विशेष गरेर योग र आसनहरू बहुत राम्रो आउँथ्यो, तर गुरु हुन सकिनँ के म।
स्वयंसेवक हुतासन हुनुभयो।
स्वयंसेवक हुतासन भएँ। अब प्रतियोगिता हुन्थ्यो, अब त्यहाँ प्रतिस्पर्धीहरू आफूभन्दा जोडे जोडे साथी, आफूभन्दा पछि पढेका जीवन गौतमहरू आएर यहाँ आएर अग्रसर भए, गुरु भए। मलाई चाहिँ भित्रमा एउटा जेमा पनि अगाडि सरेर अगाडि नै देखिन मन लाग्ने, पछाडि परेको त्यो पछाडिको पछाडिबाट चाहिँ बसेर त्यो हात हलाउनेमा चाहिँ मन नलाग्ने के।
नलाग्ने। त्यसपछि स्नातक भएर तपाईँ पण्डित हुनुभयो।
हजुर।
पण्डित भइसकेपछि कथा वाचनहरू गर्नुभयो।
कथा वाचनमा म लागेको बहुत पछि हो। पहिला त म कर्मकाण्ड एकदम कर्मकाण्ड नै जोड गरेँ। गर्दा गर्दै अनि एकछिन म व्यापारतिर लागेँ, दलाली गर्नुतिर लागेँ। मोगोकको हुँदाखेरि मोगोकमा अब पत्थरको काम चाहिँ अलिअलि सिक्नुपर्छ भनेर गर्दै गर्दै अलिअलि पैसा त्यो जमानाका अब 55,000 जति पैसा जम्मा गरेको थिएँ भनौँ न।
जम्मा गर्नुभयो। त्यसपछि तपाईँ व्यापारी हुतासन हुनुभयो।
एकछिनको लागि
बनिया हुतासन।
व्यापारतिर लागिगएको थिएँ।
हजुर हजुर।
व्यापारी हुतासन अलिअलि नाम निस्किन थालिसकेको थियो, मलाई ल्याएर बेचिन थालिसकेका थिए। त्यो पोको जब मैले फट्टै बलाराम गेवालीलाई बेचेँ 52,000मा, 70-5का नोट झम्मै बन्द भए।
बन्द भए। हजुर।
बन्द हुँदाखेरि मेरा भए जति पैसा सबै ती पैसा आज पनि अलिअलि छन्। र व्यापारी हुतासन त्यहाँबाट डाङ्ग्राङ डुङ्ग्रुङ भयो।
हजुर।
ठुलो ब्यासमा बसेर ठुलो कथा चाहिँ पिताजीसित उपवाचक हुने, ठाकुर प्रसादजीसित उपवाचक हुने, अनि गोविन्द वाग्लेजीसित उपवाचक हुने, ठुला ठुला काशी पढेका पण्डितजीहरू, यहाँका नामी पण्डितजीहरूको पछिमा उपवाचक मैले पाठ राम्रो गर्ने, स्वर राम्रो भनेर मलाई मन पराउने, जुनसुकै पण्डितले पनि, ठुला पण्डितले हलुङ्गो केटो फुर्तिलो खाले भनेर मन पराउने गर्दाखेरि उपवाचक धेरै गरेँ मैले। अनि कथा वाचन चाहिँ पछिबाट बल्ल हो, त्योभन्दा अगाडि त म साहित्यमा घुसेँ कि।
साहित्यमा साहित्यकार हुताशन त्यसपछि।
हजुर। त्यसपछि चाहिँ म साहित्यमा कहिले लागेछु भनेर हेर्दाखेरि यहाँ आजसम्म पनि छ। लखु पढ्दाखेरि पनि बेला बेला त्यहाँ लाइब्रेरी थियो, पुस्तकालय थियो, पुस्तकालयमा गएर मैले के पढ्थेँ भन्दाखेरि यिनै ती महाभारतहरू जस्ता हो त्यस्ता उपन्यासका, अनि उपन्यासमा तिलस्मी उपन्यासहरू, बम्बड अनुपा भन्ने जस्ता, राक्षसराज आतङ्क भन्ने जस्ता लखुमा तिनी पढ्थेँ। त्यो अलिकति साहित्यपट्टि त्यता रुचि थियो। अनि ओमबहादुर कार्कीकहाँबाट पहिलो सुरुको कविताको पुस्तक चाहिँ मैले कवि लेखनाथ पौड्यालको तरुण तपसी,
तरुण तपस्वी,
तरुण तपसी भन्ने यहाँबाट लेदा लिएर गएर बसेर पढेँ। त्यो तरुण तपसी पढेपछि चाहिँ साह्रै त्यो भित्र कहाँ हो कहाँ एउटा त्यो कवितामा रुचि, भित्रबाट रुचि जागेर आयो।
त्यो कवित्व फुटेर आयो, रुचि जाग्यो।
र म छुट्टिएर जगदम्बा मन्दिर जाने बित्तिकै यो 8 तारिक 8औं महिना 82 82
82मा कविता लेख्नु पहिलो कविता।
यो पहिलो कविता नै मेरो यो हो।
ल, पहिलो कविता वाचन सुनाउनु सर।
ल, मेरो पहिलो कविता चाहिँ र यो अलिकति धार्मिक अलिकति पहिला सुरुमा गणेशजीलाई सम्झना गरेर बल्ल एउटा साहित्य विधालाई अगाडि सार्ने भन्ने त्यो परम्पराले गर्दाखेरि मैले पहिला सुरुको गणेशजीको लेखेको रहेछु यहाँ। लोकै त्रिलोकभरिमा गरी दृष्टि सारा, हेर्छन् ती विघ्न हरणे सदी ज्ञान धारा, सौभाग्य दिकन गरून् ती विनायकैले, रक्षा गरून् जगतको भोलि पर्सि अहिले। लेख्दैछु हे सरस्वती गरी ध्यान तिम्रो, जीवन चरित्र कनलौ स्मरणै दिनुहोस्, जन्मै लिएर भवसिन्धु महा डुबेर, घुम्दो छु है भुमरीमा अझ झन् रिङेर। यो नै अब मेरो
घुम्दछु भुमरीमा अझ झन् रिङ्गेर, छन्दोबद्ध कविता, यो पहिलो कविता।
रिङेर छन्दोबद्ध कविता। त्यो यही यिनै दुईटा नै पङ्क्ति म कविता एउटा कविताको जगतमा म घुस्न पाऊँ भनेर पहिल्यै ती बडाबाहरूले ककलले उहाँ सुनेको ती रामायणहरू सुनेको, अनि आफूले पनि गोठामा बस्दाखेरि त्यो के अरे तिनै पुराना पुस्तकहरूलाई फेरि पाठ गरेको, अनि यो छन्द यो लहरी अलिकति आफूलाई मनपर्ने हुँदाखेरि त्यसरी घुसिएछ भनौँ न साहित्यमा चाहिँ।
हजुर।
नेपाली साहित्य त्यसरी पढाउँदै जाँदाखेरि लगभग 6 वर्ष चाहिँ मैले नेपाली साहित्य त्यति बेलाका शिक्षक भएर कक्षा 1 देखि लिएर 10 सम्म पढाउन पाएको सौभाग्यमा हाम्रो लक्ष्मण न्यौपानेलाई पनि मैले सायद 1 वर्ष पढाएको हो नेपाली साहित्य, कक्षा 9 हो कि 10 मा हो।
नेपाली शिक्षक भएर बिताउनु भयो। समाजसेवाको क्षेत्रमा चाहिँ हजुरले कहाँ कहाँ काम गर्नुभयो सङ्घ संस्थाहरूमा?
सङ्घ संस्थाहरूमा चाहिँ मैले कहाँ कहाँ काम गरेँ भने सुरुमा त कालीबाडीको सचिव गरेँ, पहिला सुरुमा सहसचिव गरेँ। अनि त्यसपछि मैले सरकारी स्कुल को पनि सहसचिव गरेँ। अनि गाउँको, हाम्रै गाउँको यो बर्मिज हिसाबबाट 10 घरे सयगाउँ गरेँ त्यो। अनि यतापट्टि शाखा खुल्यो, शाखाहरू हुँदाखेरि शाखामा मैले प्रचार प्रसार विभागमा गरेँ। कुलबहादुर कार्की अध्यक्ष हुँदाखेरि मोगोक शाखाको। अनि त्यहाँदेखिबाट अलिकति गर्दै गर्दै अनि अलि ठुलो ठाउँमा गर्ने भन्ने त इच्छा त हुन्थ्यो, तर सकिने थिएन अथवा आफ्नो योग्यताले पनि हुन्थेन। पछि पछि चाहिँ यो समाजको रुचि हुँदै हुँदै आयो, अलिअलि नाम पनि हुँदै आयो। आएपछि नन्दराम नेउपानेजी केन्द्रमा अध्यक्ष हुनुभयो।
हजुर।
अध्यक्ष भएको बेलामा केन्द्रमा मलाई धार्मिक विभाग प्रमुख राख्नुभयो। त्यहाँभन्दा अगाडि चोलनाथ बन्जाडे केन्द्रमा अध्यक्ष हुँदाखेरि मलाई प्रचारक भनेर
देशभरि घुम्नुभयो।
प्रचारक बनाउनु भयो।
त्यतिखेर नेपालीहरूको घर घर गाउँ गाउँमा डुल्नुभयो, एकदम दुःख लाग्दो परिस्थिति चाहिँ के भेट्टाउनु नेपालीको?
हजुर, दुःख लाग्दो परिस्थिति भन्दाखेरि नागरिकता नभएर हाम्रा नेपालीहरू साह्रै अप्ठ्यारोमा परेका एउटा कुरा दुःख लाग्दो थियो। र यो 2000 सालको 2001, 2000 र 2001 को कुरा हो। नागरिकताको नै धेरैलाई दुःख थियो। अर्को कुरा हाम्रा मान्छेहरू धेरैजसो पाखा भित्तामा बसेका, खेतीपाती गरेका अनि गाई भैँसी पालेका अनि आर्थिक धेरैलाई नै आर्थिक त्यो सङ्कट परिस्थिति। अब मैले त्यति बेला टिपेकोमा 1,32,000 जति मात्रै जनसङ्ख्या थियो।
जनसङ्ख्या। हजुर।
त्यसमा जम्मा 10,000 जतिमा मान्छे मात्रै सुखी भेटाएँ मैले। अरू सबै नै खेतीपाती र गाउँ कृषिमा गरेका अनि गरिखान पनि आपत्ति परेर यहाँ उन्नति नभएर यहाँबाट थाई जाने प्रचलन भइसकेको। अनि अर्को कुरा चाहिँ जहाँ जहाँ नेपाली धेरै बसेका छन् त्यो ठाउँमा चाहिँ बाघीहरू छन्। स्याङमुलुक पनि अब बाघीको भित्रमा बसेका, यता सरकारसित नि मिल्नु पर्यो, बाघीसित नि मिल्नु पर्यो। अनि बाघीले छोराहरू लगिदिने गर्दाखेरि भागारे भाग धेरै हुने अनि चोर डाँका पनि त्यतिकै लाग्ने। तीमाथि अब नेपालीका घर भनेपछि बिहा आयो के आयो भनेपछि त बिहामा त अब यहाँ गएर बेहुली लिएर घर नपुग्दै बिचमा एकपालि डाँका त लागे लागे। त्यस्तो परिस्थिति यो स्याङमुलुकतिर धेरै, कचिन मुलुकतिर चाहिँ बाघीले अति चारै गरेर सबै घरका छोरा जति टाकटुकै छोरी उमेर भएका जति चाहिँ थाई जाने बाघीको कारणले त्यो दुःख लाग्दो कुरा। अर्को कुरा चाहिँ अब शिक्षामा
धेरै कमजोर।
एकदमै कमजोर, पढाउनै नपाउने छोराछोरीहरू। अब गाउँ बस्तीमा बसेपछि कहाँबाट पढाउने होइन। अनि भर्खर भर्खर कतै कतै चाहिँ अलिअलि यसो सहरभित्र घुस्न थालेका भेटिन्थे। र तर एउटा कुरो चाहिँ साह्रै राम्रो, आफ्नो पना आफ्नो पारा जहाँ गए पनि तुलसीको मैरो छ होइन, जहाँ गए पनि नेपाली राम्रो गरी बोल्न पाउने।
एकैछिन हामी साहित्यकार हुताशनतर्फ जाउँ र एउटा कविता हामी सुन्छौँ।
बैंस
बैंस।
बैंस दुई तरिकाको हुन्छ, एउटा प्राणीमा आउने बैंस र एउटा बुटो बैंस, बैंसको बुटो पनि हुन्छ वृक्ष। गर्दाखेरि म एकचोटि यहाँ थावेमा व्यापार जाँदाखेरि यहाँनिर यो मुनि फयाको छेउमा बैंस घारी झप्पै देखेँ। त्यो बैंस घारीलाई देख्दाखेरि मलाई फट्टै आयो। फेरि थावेभित्र जाँदाखेरि लहलहका राम्रा केटीहरू नि, ए दुइटै बैंस त्यहाँ देखेँ।
दुइटै बैंस देख्नु,
देख्दाखेरि ओहो, त्यहाँ पनि बैंस फुलेको, यहाँ पनि बैंस फुलेको, तर पाखा भित्तामा बैंस छैन भनेर फ्याट्ट कता थावेको एउटा कुर्सीमा बस्दाखेरि आएको घर घर फटाफट लेखेँ भनौँ न।
बैंस फुलेको छैन।
लेख्दाखेरि कविता यो रूपमा निस्क्यो। बैंस बर्नाठभरि गुराँसेमा लाली गुराँस फुल्दा, बर्नाठभरि गुराँसेमा लाली गुराँस फुल्दा, रगताम्य पाखाहरू फुलिरहन्छन्, तर त्यहाँ बैंस फुलेन, तर त्यहाँ बैंस फुलेन।
आलुबारी र पान्लिनभरि वसन्तमा पैयुँ फुल्दा, आलुबारी र पान्लिनभरि वसन्तमा पैयुँ फुल्दा रङ्गीन पाखाहरू फुलिरहन्छन् फुलिरहन्छन् र पनि बैंस फुलेन। पाम्पी र हात्तीसारभरि काफल फुल्दा रक्तिम पाखाहरू फुलिरहन्छन् फुलिरहन्छन् तदपि बैंस फुल्दै फुलेन। आजभोलि बैंसहरू मोगोकको बीच बजारमा, आजभोलि बैंसहरू मोगोकको बीच बजारमा किस्कौको वरपर महामुनिको चरणमा लह लहाएर फुल्ने गर्छन् ती नयाँ नयाँ बैंसहरू।
मौको बजारमा फुल्ने गर्छन् नयाँ नयाँ पैसा।
बैंसहरू।
अति रमाइलो कविता। हजुरको कृतिहरू कतिवटा प्रकाशन भइसकेको छ?
मेरो कृति धार्मिक लाई मैले पछि गएर साहित्यमा चाहिँ मैले कृतिहरू तयार गरेँ। एउटा कालकी आमा भन्ने उपन्यास पनि मैले लेखेँ। अनि अरू कविताका पुस्तक कृति गराउनलाई छन्दोबद्ध कविताको एउटा पुस्तक हुने जति मैले लेखेँ। गद्य कविता पनि एउटा पुस्तक हुने जति मैले लेखेँ। तर पछि गएर के भयो भने यो कृति प्रकाशन गर्ने एउटा वातावरण मलाई कतै पनि मेसो परेन। मेरा लेखहरू छन्, अनि फेरि अर्कातिरबाट मैले त्यो भ्याउँदा पनि भ्याइनँ। अर्को पक्ष चाहिँ यहाँ मैले किताब बनाएर कहाँ बेच्ने, बिक्री गर्ने ठाउँ पनि छैन। गर्दा यसलाई पनि अब लगानी गर्नु पर्यो, खर्च गर्नु पर्यो, होइन? अब आफ्नै खर्च गरेर किन किताब निकाल्ने, होइन? गद्य कविताको पनि छ। दुबसुले अस्ति आउँदाखेरि तिम्रा किताब चाहिँ यहाँ नछाप है, मैले तिम्रो किताब मैले वहीँबाट एउटा कार्यक्रम गरेर प्रकाशन गर्छु, यहाँ चाहिँ नछाप्नु है भनेका छन्।
हजुर हजुर हजुर।
हुँदाखेरि मैले त्यो एउटा पनि यो साहित्यको चाहिँ एउटा हुन त पुरस्कार त थुप्रो खाएँ, साहित्यका पुरस्कार त मैले 17वटा खाएछु। 7वटा त देशीय स्तरका प्रथम प्रथम पुरस्कार छन्। यहाँ धार्मिक कृतिहरू बनाएँ। धार्मिकमा चाहिँ मैले के गरेँ भन्दाखेरि कर्मकाण्ड एकीकरण भनेर म धार्मिक प्रमुख हुँदाखेरि एकीकरणको एउटा पुस्तिका सबै सङ्कलन गरेर पण्डितजीहरू 11 दिनको कार्यक्रम गरेर एकीकरण भनेर त्यो पुस्तिका तयार पारेर वितरण गरेँ।
हजुर। पुस्तिका तयार गर्नु।
तर मेरो नाममा गरिनँ,
सङ्घकै नाममा गर्नु।
सङ्घकै समूहकै नाममा गरेँ। अनि अर्को यो बटु शिक्षा भनेर व्रतबन्ध गर्दाखेरि गर्ने एउटा बटु शिक्षाको एउटा पुस्तक गरेँ। रामचन्द्र मन्दिरमा वधु शिक्षा भनेर त्यो वधु शिक्षाको एउटा छोरी मान्छेहरूलाई दिने शिक्षाको एउटा पुस्तक प्रकाशन गरेँ। गर्न चाहिँ धार्मिक पक्षका चाहिँ 3-4वटा त्यसरी कृतिहरू प्रकाशन गरेँ, तर मैले मेरो नाममा गरिनँ। अनि धर्मोदय सम्पादक पनि गरेँ मैले केन्द्रको धार्मिक प्रमुख हुँदाखेरि। धर्मोदय प्रकाशन चाहिँ मैले 4 वर्ष गरेँ। गर्दाखेरि सम्पादक नै गरेँ त्यसमा। र खासै गरेर यसरी तेरो कृति देखा भनेर कसैले भन्यो भने चाहिँ अहिले मैले त्यही पाण्डुलिपि मात्रै देखाउन सक्छु। राजदूतावासमा, साई नेपाली राजदूतावास याङ्गोमा दुबसु आइपुगे। दुबसुले त्यहाँ पहिलोचोटि उनले एउटा साहित्य सम्मेलन गरे। साहित्यिक सम्मेलनमा मैले यहाँबाट एउटा कविता लेखेर पठाएँ छन्दोबद्धमा, इन्द्रवज्रामा। खर्को छ गारे घर टाकुरामा, उसको छ ताजा बल पाखुरामा भनेर छन्दोबद्ध कविताले प्रथम पुरस्कार त पायो। त्यो पुरस्कार ठाकुर प्रसाद गुरागाईजीले लिएर आइदिनु भयो यहाँ।
हजुर।
तर त्यो पुरस्कार दिँदाखेरि उहाँले मलाई के भन्नुभयो भने यो पुरस्कार पाउनेवाला पुरस्कृत पनि भयो, निन्दित पनि भयो भनेर त्यो मलाई दिनुभयो। भन्दा निन्दित चाहिँ किन भयो?
मैले त्यो खोजी गरेँ, कसले गर्यो मेरो निन्दा भन्दा त्यहाँका पुरस्कार दिने दुबसु छेत्रीले भन्दाखेरि ती दुबसु छेत्री को हुन्, यिनलाई म भेट्न इच्छा गर्छु, इच्छा लागिरहेको थियो। अचानक उनी यहाँ बिहे गर्ने भएछन् मोगोकमै कुलबहादुर कार्कीकी छोरी पुनमलाई, र मग्नी गर्न भनेर उनीहरू यहाँ आउँदाखेरि यहाँ आएर मोटलमा बसे। अनि लो मलाई पुरस्कार दिने मान्छे आएका छन् भन्दाखेरि म कुदेर पुगेँ के उनीसित। मलाई चाहिँ के भयो भने त्यो निन्दा गरेर निन्दा गरेको पुरस्कार किन लिने त्यो सोध्छु भन्दै गएँ। अनि गएर सिधै एकदमै म हकी मान्छे, मलाई डर पनि नलाग्ने कसैसित, कत्रै ठुला मान्छेसित नि बोल्न आजसम्म पनि मलाई त्यो केही दरकार जस्तो लाग्दैन। गर्दाखेरि सिधै गएर एकदम ढकढक्याएर दरवाजा ढकढक्याएर, हजुर नमस्कार, म हुताशन पोखरेल, तपाईँले अनि भित्र घुस्ने बित्तिकै नमस्कार गरेर तपाईँले मलाई पुरस्कार पठाउँदाखेरि निन्दित पनि भइस् पुरस्कृत पनि भइस् भनेर किन भन्नुभयो भन्दाखेरि उसले एकैचोटि ऊ गरेर हात जोडेर मैले तपाईँलाई निन्दा गरेको होइन हजुर, नेपालमा चाहिँ कवि स्वयं प्रस्तुत गर्न आउनुपर्छ, वाचन गर्न आउनुपर्छ, वाचन गर्न आएन र कविता मात्रै पठायो भने त्यसलाई निन्दा गर्छन् भनेको थिएँ।
ए।
निन्दित भन्ने कुरा त मैले त्यसरी निन्दा गरेको चाहिँ होइन। उनले निम्त्याए, दुबसुले निम्त्याउँदाखेरि अब त्यसमा थुप्रो गए। म माइसु थिएँ त्यति बेला। माइसुमा के भयो भने अब लु कविता यसरी लेखन बृहत साहित्य सम्मेलन आँट्यो, तिमीले पनि कविता लिएर आउनु भनेर चिठी पुग्यो। म माइसुमा थिएँ। त्यो चिठी पुग्दाखेरि एउटा टेबलमा बिहानको चिया खान भनेर बसिरहेको थिएँ। अनि घाम टक्क छिरेर म मेरो टेबलमा आइपुगेँ। त्यो घामलाई देख्दाखेरि सूर्य र सूर्यको नाम पनि भानु हो, नेपाली साहित्यका स्रष्टा पनि भानुभक्तको साहित्य हो। आज यस्तो अप्ठ्यारो ठाउँमा पनि, यस्तो जङ्घारको यस्तो डरलाग्दो ठाउँमा पनि यिनी भानु पनि उदाए, उहाँको भानु पनि दुबसुले अब नेपालको साहित्य लिएर आए भन्ने त्यो भित्रमा कता कता एउटा कवित्व त्यो जागेर आयो भनौँ।
जागेर आयो।
र बृहत साहित्य सम्मेलनमा जानलाई भनेर मैले त्यही टेबलमा बसेर शीर्षक राखेँ कविताको। कविताको चाहिँ यो अञ्जुलीमा भनेर शीर्षक त्यहाँ आयो मलाई।
त्यो कविता छ अहिले हजुरसँग?
यहाँ छ नि, मैले लिएर आएको छु यहाँ।
पहिला वाचन सुनौ न त्यो कविता।
ल, अञ्जुलीमा। स्वर्णिम आकाश पारेर झुल्कँदैछन् भानु, स्वर्णिम आकाश पारेर झुल्कँदैछन् भानु, जङ्घार फोरेर गुड्कँदैछन् भानु। श्रद्धाञ्जली बोकेर उठेका दुई हात मेरा उठिरहेछन् उठिरहेछन् आज पनि। प्रत्येक मिरमिरेमा हेर्ने गर्छु अजुलीमा, त्यहाँ हिमाल हुन्छ, राजा रानी हुन्छन्, सलबलाइरहेका तिमी हामी हुन्छौँ। गुराँस चुडेर डाँफे उठ्छ, लेक बेसी हुँदै सँगै अकासिन्छु म, त्यहाँ विलिन हुन्छु, पशुपति नाथको दर्शन हुन्छ, नतमस्तक हुन्छु। श्रद्धा चुहिन्छ मेरो, श्रद्धा चुहिन्छ मेरो, तुवालो उग्रन्छ, फर्कन्छु फेरि बिउझिएर, फेरि हेर्छु म अजुलीमा, त्यहाँ मेची महाकाली टल्पलाइरहेका हुन्छन्, गण्डकी कोशी कर्णालीहरू कलकलाइरहेका हुन्छन्। 20औं शताब्दी हुन्छ, पोखिन्छन् रक्तबीजहरू विश्व भण्डारमा। 20औं शताब्दी हुन्छ, पोखिन्छन् रक्तबीजहरू विश्व भण्डारमा, धुवाँ र आँसु बोकेर कारागार भोगिरहन्छन् या हाँसो खुसीहरू लगातार भोगिरहन्छन्। भयभीत चाहिँ झस्कन्छु म, फेरि हेर्छु अजुलीमा, ध्यान केन्द्रित हुन्छ मेरो अजुलीमा, म हेरिरहन्छु अजुलीमा ती दृश्यहरू विलीन हुन्छन्। मात्र दुर्भाग्यका हस्तरेखाहरू, मात्र दुर्भाग्यका हस्तरेखाहरू मौन र शान्त सधैँ सधैँभरि मेरा हजुलीमा,
सधैँभरि मेरा आजुली।
मेरा हजुलीमा।
मार्मिक कविता। यो कविताले पुरस्कृत पनि भयो, यो
यो कविता बृहत साहित्य सम्मेलनमा प्रथम पुरस्कार प्राप्त भयो।
प्राप्त भयो।
त्यसमा त्यति बेला बृहत साहित्य सम्मेलनमा नेपालदेखिबाट राष्ट्रकवि माधव घिमिरे अनि प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्थ्यो त्यति बेला मोहन कोइराला, बैरागी काइँला, कमलमणि दीक्षित, यस्ता यस्ता नेपालका हस्तीहरू नै त्यो बृहत साहित्य सम्मेलनमा आउनुभएको थियो।
मोहन कोइराला। हजुर।
र उहाँहरूले नै यो कविताको र अनि निबन्धहरूको अग्रसर भएर उहाँहरूले नै निर्णायक मण्डलीमा उहाँहरू हुनुहुन्थ्यो। गर्दाखेरि यो कविताले प्रथम पुरस्कार पायो भन्दाखेरि नै म त थरथर भएँ। माधव घिमिरेसित लगभग 20 दिनसम्म चाहिँ यो बृहत साहित्य सम्मेलन सकिएपछि उहाँहरू लोखु आउनुभयो, लोखु आएर भगान्याउ पनि जानुभयो। यो यात्रा गर्दाखेरि यात्रामा सँगसँगै अब दुबसु पनि भए, माधव घिमिरे, मोहन कोइरालाहरू हुनुभयो, कमलमणि दीक्षित र बैरागी काइँला चाहिँ फर्किनुभयो। र सँगै हिँड्दाखेरिको त्यो आत्मीयता, मैले माधव घिमिरेलाई त्यो गौरी शोक काव्यको बारेमा सोधीखोजी गर्दाखेरि गौरी कसकी छोरी हुन् भन्दा पोखरेलकी छोरी हुन्, पानी पोखरेलकी छोरी।
हजुर।
ए उसो भए त म पानी पोखरेल हो, तपाईँ त मेरा भिनाजु हुनुभयो नि भन्दाखेरि त्यहाँदेखिबाट मलाई सालो भन्नुहुन्थ्यो। मलाई त्यो माधव घिमिरेले बृहत साहित्य सम्मेलनमा उहाँले माथि स्टेजबाट भनेको दुईटा पङ्क्ति नै सुनेको भरमा नै मलाई आयो के, उहाँको शब्द, उहाँको आवाज नै मलाई अहिलेसम्म त्यो आउँछ भन्ने भने। कसरी भन्नुभयो भन्दा एउटा मुक्तक भन्नुभएको उहाँले, हिजो आज देख्दिनँ म, हिजो आज देख्दिनँ म, उनी कता गइन्, हिजो आज देख्दिनँ म, उनी कता गइन्, राति सिरानी त्यतै परोस् उनी जता गइन्।
वाह,
वाह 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 वाह। सारा त्यो हल नै पुरै तालीले गुन्जायमान भएको थियो।
तालीले गुन्जियो। हजुर।
र मलाई चाहिँ एकदम माधव घिमिरेसित श्रद्धा पनि भयो। ल ल त्यहाँभन्दा अगाडि चाहिँ हाम्रो दुबसु नआउन्जेलसम्म चाहिँ यहाँ दार्जिलिङको साहित्य रहेछ चाल पाउँदा, पुरेत साहित्य भनौँ, महाभारतका कथा, रामायणका कथा, त्यस्तै उस्तै कथाहरू हालेर बनाएको होइन, पुरेत साहित्य, दार्जिलिङको साहित्य रहेछ भन्ने दुबसुसित जब भेट भएपछि दुबसुले अनि मसँग एकदम मित्रता भएपछि अनि मैले उनीसितबाट किताब लिएर आएँ। अनि यहाँ आएपछि लगभग 50वटा जति किताब उनले दिएका थिए। त्यो साहित्य पढ्न थालेपछि मलाई साहित्यमा एकदम रुचि भयो।
सरको साहित्यिक विधा भनेको कुन हो? मुख्य लेख्ने साहित्यिक विधा केमा लेख्नुहुन्छ?
म कविता लेख्छु, मलाई रुचि नै कवितामा छ।
कविता लेख्नुहुन्छ।
कविता पनि
कवितादेखि अलावा के के लेख्नुहुन्छ?
कवितादेखि अलावा अरू चाहिँ मैले यो उपन्यास लेख्न खोजेँ, त्यो ढङ्ग पुगेन, ढङ्ग पनि पुगेन, शब्द पनि पुगेन, त्यसको विधाको प्रशिक्षण पनि मलाई भएन। कविता चाहिँ मलाई अलिकति यो छन्दोबद्ध कविता पहिले सुरु गरेको हुँदाखेरि छन्दोबद्ध कविता रङ्ग लाग्ने, अनि त्यसपछि दुबसुसित भेट भएपछि मलाई गद्य कविताबाट अलिकति छिटफुटमा गजलहरू पनि रङ्ग लाग्छ।
गजल पनि लेख्नुहुन्छ?
गजल दुई चारवटा लेखेको छु।
छ गजल लेखेको?
गजल एउटा लिएर आएको छु।
लिएर त्यो सुनाउन गजल।
यो चाहिँ गजल।
गजलको मापदण्डले हेर्ने भने त अब कस्तो छ होइन, त्यो गुरुहरूले नै जानुन्। र यो साधारण गजल मेरो हिसाबले ओल्लो पाखा पल्लो पाखा जताततै उघारो छ, ओल्लो पाखा पल्लो पाखा जताततै उघारो छ, मागी खाने जिन्दगी चाहिँ सधैँभरि अँध्यारो छ।
वाह वाह।
सपना नि होइन भन्छन् विपना नि होइन जस्तो, सपना नि होइन भन्छन् विपना नि होइन जस्तो, जता हेरो लथालिङ्ग लठारो नै लठारो छ।
विपणन होइन जस्तो लठारो नै लठारो छ,
गहभरि आँसु हुन्छन् पोखेर नि नपोखिने, गहभरि आँसु हुन्छन् पोखेर नि नपोखिने, जन्मैभरि अरूमाथि ओसारोमा पसारो छ। बसन्त छ आउँछ भन्थे, बसन्त छ आउँछ भन्थे, आशै मात्र पालिराखे, बसन्त छ आउँछ भन्थे, आशै मात्र पालिराखे, खडेरीको चर्को घाम बाँच्नैलाई चटारो छ। केही लिन आएको हो गन्तव्य छ भन्ने गर्थे, केही लिन आएको हो गन्तव्य छ भन्ने गर्थे, अस्त व्यस्त सधैँभरि उधारे नै उधारो छ। ओल्लो पाखा पल्लो पाखा जताततै उघारो छ, मागी खाने जिन्दगी चाहिँ सधैँभरि अँध्यारो छ।
सधैँभरि अँध्यारो छ। वाह वाह, गजल, मिठो गजल प्रस्तुत गर्नुभयो। अनि भन्छन् नि, कथा वाचन गर्दा होस् यानि कुनै कविता वाचन गर्दा होस्, हुताशनले धेरै हँसाउँछ भन्छन् नि। व्यङ्ग्य चेतना चाहिँ कसरी कसरी हँसाउनुहुन्छ?
होइन, यस्तो यो कस्तो भन्दाखेरि यो पुर्खाको दाइजो, यो पिताजी पनि हँसाउने मञ्चकै हुनुहुन्छ। अनि अर्को आफ्नो यो निजी स्वभाव नै भनौँ न, अहिले पनि मैले यहाँ बहुत थामेर बोलेको छु, भित्रमा त्यो मलाई भित्रबाट त्यो हास्य व्यङ्ग्यले कुतकुत्याइरहेको छ।
हजुर।
मेरो स्वभाव नै त्यो कथाभन्दा पनि हास्य विधा घुसेन भने हुतासन नै होइन यो जस्तो हुन्छ भनेर आखिर त हँसाउने पण्डितजीमा मेरो नाम गयो।
टुङ्गियो। हँसाउँछ जे होस्।
जे होस् हुतासन आयो भने हँसाउँछ भनेर लोकप्रियता कमाइयो भनौँ न।
लोकप्रियता कमाउनु हो। गीत पनि गाउनुभयो कि गाउनु भएन हजुरले?
मैले गीत गाउने रहर थियो। हजुरका पिताजीले कुलबहादुर थापाजीले नै स्वयं, गुरुबा तपाईँको स्वर त राम्रो रहेछ, तपाईँलाई अलिकति यो वाद्यवादनको सङ्गीत कला आउनुहोस् म सिकाइदिन्छु भन्नुभएको थियो। के गर्नु परिस्थितिले भ्याउँदै भ्याइएन, बच्चा चार चारजना भए, अनि त दिन त्यतै डल्लो परियो के। तर गाउने इच्छा चाहिँ रहर चाहिँ थियो के। ल गीत। कति राम्रो झरनाको पानी, कञ्चन सङ्लो जिन्दगानी, उडी जान्छ चरी भुरुरु। मेरी आमाको चोखो माया, छहारीको शीतल छाया, मन रुन्छ सम्झी धुरुरु। कति राम्रो झरनाको पानी, कञ्चन सङ्लो जिन्दगानी, उडी जान्छ चरी भुरुरु। मेरी आमाको चोखो माया, छहारीको शीतल छाया, मन रुन्छ सम्झे धुरुरु। सानी सानी नानी लै लै, सपनाकी रानी लै लै, कठैभरि छोरी कलिली। साँझ पर्यो न्याउली चरी, सम्झिरुन्छे आकाश हेरी, गहबरी आँसु बुरुरु। कति राम्रो झरनाको पानी, कञ्चन सङ्लो जिन्दगानी, उडी जान्छ चरी भुरुरु। मेरी आमाको चोखो माया, छहारीको शीतल छाया, मन रुन्छ सम्झी धुरुरु।
हे मन रुन्छ सम्झी ढुरुरु।
अब एकछिन ऱ्यापिड प्रश्नमा जाउँ।
हजुर
मैले छोटो छोटो प्रश्न सोध्छु, हजुरले छोटो छोटो उत्तर दिनुहोला।
हजुर हजुर।
हजुरलाई सबभन्दा मनपर्ने साहित्यकार को हो?
मलाई सबभन्दा मनपर्ने त माधव घिमिरे नै हो।
माधव घिमिरे नै।
माधव घिमिरे हो पद्य कवितामा, गद्यमा मोहन कोइराला हो होइन।
मोहनको उहाँहरू तपाईँको रुचि हुन्छ। गायन क्षेत्रमा चाहिँ हजुरको लोकप्रिय गायक को हो हजुरले मन पराउनु?
रुचि मैले मनपर्ने गायक चाहिँ नेपालका भन्नुपर्दाखेरि नारायण गोपाल हो।
सम्म नेपाली भाषा साहित्यलाई जोगाउन सकिएला अथवा टिक्ला, हजुरको विचारमा यही गतिमा गयो भने कतिसम्म चाहिँ हामी टिकाउन सकिएला अथवा भविष्य के छ यसको?
यसको भविष्य मैले अहिलेको जुगअनुसार बुझ्दाखेरि चाहिँ पृथ्वीले नै पृथ्वीका हरेक देशहरूका जात जातिहरूले आफ्नो भाषा जोगाउने प्रयास गर्दैछन्। ठुलोले सानोलाई निल्ने एउटा प्रथा पनि डरलाग्दो गरी चल्दैछ र विश्वव्यापी रूपमा एउटा भाषाले, अङ्ग्रेजी भाषाले अरू सबैलाई निल्ने भनेर निल्ने प्रथा पनि ठुलो अजिङ्गरले सानो सर्पलाई निले जस्तो निल्ने प्रथा पनि चलिरहेको छ। बर्मा मुलुकमा एउटा खतरा के छ भने हाम्रा जातिहरू आपसमा साहित्य नपढेर, भाषा नबोलेर अर्कैको भाषा पढ्ने र उ गर्ने गऱ्यो भने चाहिँ यो छिटै हराउन पनि सक्छ नि। तर एउटा आश लाग्ने चाहिँ के छ भन्दा अहिले हाम्रो देश डेमोक्रेसी भयो। डेमोक्रेसी हुँदाखेरि नेपालसित पनि सम्पर्क गर्न सकियो, विश्वभरिका हाम्रा नेपालीहरूसित पनि सम्पर्क गर्न सकियो र यहीँ बसी बसी यहीँबाट विश्वभरि छरिने, विश्वका पढ्न पाउने यो वातावरणले गर्दाखेरि चाहिँ मलाई लाग्छ हराउन चाहिँ हराउँदैन, हराउन चाहिँ हराउँदैन यो। यसले अब अगाडि विकास चाहिँ गर्छ, तर पढाइमा गएर चाहिँ ढाड भाँचिने हो कि,
भन्ने आशंका छ।
ढाड भाँचिने हो कि हिँड्दा हिँड्दै झडम्मै ढाडमा लाग्ने हो कि केहीले जस्तो चाहिँ मलाई डर लागेको छ। किन भन्दा आजको बच्चालाई पढाउनको लागि विशेष अङ्ग्रेजी पढाउने, ट्युसन धेरै पढाउने, ट्युसनदेखि लिएर अब कलेज पास हुन्जेलसम्म पनि बच्चाले फुर्सद नपाउने, यही 3 महिनाको छुट्टीमा मात्रैको भरले चाहिँ रुचि नहुने हो कि। किन भन्दा प्रलोभन चाहिन्छ,
नहुने प्रलोभन चाहिन्छ।
प्रलोभन चाहिन्छ। प्रलोभन नहुँदाखेरि अहिले त हामीले जनतन गरेर डिप्लोमा भनेर मोगोकले होइन, त्यही पनि देशीय स्तरको भइसकेको छैन। बल्ल 2-3 वटा सहर यहाँ मोगोकमा, चापिनमा अनि पिउलुईमा, मचिनामा जम्मा 4वटा सहरले मात्रै डिप्लोमा अध्यापन गर्ने गराउने गरिराखेको छ। अब यो यसले विकास रूप लिन्छ कि लिन्न, यो फैलिन्छ कि फैलिन्न, यो पनि बन्द हुने हो कि नि?
हजुर।
यो बन्द भएछ, डिप्लोमा बन्द भएछ भने तुरुन्तै के हुन्छ भन्दा छोराछोरीहरूले कक्षा 2, 3, 5 त्यहाँभन्दा माथि नपढ्ने। किन भन्दा किन पढ्ने, के को लागि पढ्ने, भाषा त जान्ने हो त भनेर भाषा बोधको लागि मात्रै हुन्छ कि यो कता होइन डढेलो भाँचिने हो कि भन्ने डर चाहिँ छ।
किन पढ्ने?
र हाम्रा अगाडि यो शिक्षा विभागमा गर्नेहरूले, केन्द्रमा गर्नेहरूले, समाज गर्नेहरूले नेपालसित सम्पर्क गरेर सोझै नेपालको डिग्री दिलाउन सक्ने, यहाँको परीक्षाले उहाँको नेपालको स्नातकको डिग्री पाउन सक्ने होइन, भाषा साहित्य सम्बन्धी डिप्लोमाको उहाँबाट डिग्री पाउन सक्ने, उहाँबाट पुरस्कृत हुने सम्म प्रलोभन पुर्याउन सकियो भने चाहिँ यो दिगो लामो जान्छ जस्तो लागेको छ मलाई। होइन भने चाहिँ यो साह्रै लामो जाला जस्तो चाहिँ लाग्दैन। भाषा चाहिँ हराउँदैन, मृत भाषा भनौँ न, मरेको भाषा, जिब्रे भाषा चाहिँ घर घरमा अलिअलि होला, तर यो पाठ्यकोशको भाषा चाहिँ गाह्रै छ जस्तो।
हजुर। गाह्रै छ। अहिलेको युवाहरूमा छ नि, साहित्य लेखनमा लागेका युवाहरू, उहाँहरूको एउटा गुनासो छ कि म्यानमारको नेपाली साहित्य जो चाहिँ रचना गर्नुमा पहिलेको जुन चाहिँ आदर्शवादी रचना मात्रै म्यानमारले पचाउँछ है, साहित्यमा स्वतन्त्र रूपमा लेख्न पाइन्न भन्ने गुनासो छ नि, यसमा चाहिँ हजुरको के भनाइ छ?
यो किन भन्दा पुराना मान्छेहरूको जुन मस्तिष्कमा बसेको छ नि छाप, त्यो छाप निकाल्न गाह्रो छ। नयाँ पुस्तालाई पनि के आयो भन्दाखेरि कति त रूढी घुसेर दिमागभित्रमा बसेका छन्। हुन त आधुनिक युगको मान्छे छ, पढालेखा छ, ग्रेजुएट पनि छ, तर पनि उसको दिमागमा चाहिँ के छ भन्दा पुरानै ठिक हो, हाम्रा भगवान नै सर्वश्रेष्ठ हुन् होइन, हाम्रोलाई चाहिँ यति छुन हुँदैन, चलाइदिन हुँदैन भनेर त्यो आदर्शवादलाई, पुरानो आदर्शलाई छोड्न नसक्दाखेरि अब अहिलेको आधुनिक मोडर्न साहित्य घुसेर आउँदाखेरि उसलाई झट्टै पचाउन नसकेर अलिकति त्यही पुरानो थोत्रो आदर्शवाद, खोक्रो आदर्शवाद मन पर्न चाहिँ मन पर्दैन, तर पनि त्यही बोकिरहेको हुन्छ के मान्छेले।
त्यही बोकेर।
बोकिरहेको हुँदाखेरि अहिले झट्टै चाहिँ त्यो नयाँ साहित्य, नेपालको साहित्य धर्मलाई छोएर पनि लेख्न पाइने, भगवानहरूलाई पनि छोएर लेख्न पाइने होइन, भारतमा पनि पाइने त्यो साहित्यिक स्वतन्त्रता अन्त मिलिसकेको छ। तर यहाँ हाम्रो समाजमा बसेर यो चाहिँ साहित्यको विधा हो है भनेर समाजले ती साधारण जनसाधारणलाई बुझाउन सक्ने हो भने त्यो पाटो खुल्छ,
बुझाउन सक्नु पर्यो त्यो चाहिँ साहित्यिक ढङ्गबाट।
बुझाउन सक्न पर्यो साहित्यिक ढङ्गमा। यो साहित्यको विधा हो है, यो कविताबाट यसरी भन्न पाइन्छ, यो निबन्धबाट यसरी भन्न पाइन्छ होइन, अनि यो चाहिँ एकाङ्की नाटक हो अथवा यो चाहिँ के विधाबाट यसरी भगवान्लाई आरोप लगाएको होइन, आक्षेप लगाएको होइन, धर्मलाई बिथोलेको पनि होइन, यो चाहिँ साहित्यलाई रुचि बनाउनको लागि विधागत रूपमा रामलाई देखाउने भने बल्ल त्यसले ठाडा कान लगाउँछ, अर्जुनलाई देखाउने हो भने बल्ल ठाडा कान लगाउँछ।
विधागत रूपमा।
किन भन्दा यिनी कानमा राम, अर्जुन, कृष्ण, शिव घुसिरहेका छन्। तिनको पाठ लेखेर अलिकति त्यसलाई साहित्यिक ढङ्गमा लेख्ने हो भनेदेखि पाइन्छ भनेर, जस्तो अब नेपालमा अश्वत्थामा होइन, के अरे माधव घिमिरेले नै अब लेख्नु भएको छ, त्यस्ता त्यस्ता अरू अरूका पनि थुप्रो छन्, राधा उपन्यासहरू भए होइन। बर्मा मुलुकको अलि अगाडिको पुस्ता चाहिँ पढ्नै पाएन, साहित्य नै छैन, साहित्यको विधा के हो उसले जान्दैन, उसले बोल्न जान्दछ तर राम्रो पढ्न पनि जान्दैन, राम्रो लेख्न पनि जान्दैन, तर उसलाई आस्था चाहिँ छ। त्यस्तोमा एकदम पढालेखा नभइकन आस्था बोकेर बसेकोलाई ठ्याट्ट एउटा कतैबाट आएछ भने उसले पचाउन सक्दैन। नसकेको कारणले नै अलिकति साहित्यको पाटो चाहिँ खुल्न सकेको छैन। तर अबको आउने पुस्ताले नि, आउने पुस्ताले यो नेपाली साहित्य कक्षागत पढेर 10 कक्षा उत्तीर्ण भएर अनि विश्वका साहित्य मञ्चका कुराहरू देख्दै सुन्दै गयो भने चाहिँ त्यो पाटो खुल्न सक्छ। तर 8-10 वर्ष चाहिँ लाग्छ जस्तो लाग्यो मलाई, समय लाग्छ।
लाग्छ, समय पक्कै लाग्छ। अब हामी कार्यक्रमको अन्तमा छौँ। हाम्रो यो ऐरावती अनलाइनको माध्यमबाट दर्शकहरूलाई, साहित्य सृजना गर्ने युवाहरूलाई हजुरले छोटो शब्दमा केही भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर। पहिलो त म यो ऐरावती अनलाइनलाई धन्यवाद दिन चाहन्छु। लाग्नु पर्दो रहेछ। अर्को कुरा शब्द भण्डार चाहिने रहेछन्। शब्द भण्डार अनि अन्तिम कुरा चाहिँ सबभन्दा अनिवार्य कुरा चाहिँ प्रतिभा, लगनशीलता, प्रतिभा अनि आफ्नो रुचि भयो भने चाहिँ साहित्य सिर्जना हुने रहेछ। अनि मलाई आखिरी अन्तमा भन्न मन लागेको चाहिँ के भने, नेपालीको छोराछोरी भएर जन्मिसकेपछि नेपालीको ज्यान पाएर नेपालीको सम्पत्ति भण्डार छ, नेपालीको भण्डार छ, अरूसित माग्न पनि जान पर्दैन। नेपालीको छोरो भएर पनि मञ्चमा उभिएर दुई शब्द नेपाली बोल्न सक्दैन भने, जान्दैन भने त्यो मान्छे अल्छी मान्छे हो, त्यो अल्छी हो। गरे मात्रै हुने रहेछ के, हैन, गरे मात्रै हुन्छ।
हजुर।
त्यस कारणले आउँदैन हुँदैन भनेर यो पलायनवाद चाहिँ मसँग नगरे हुन्छ। किन भन्दा म गरेर मात्रै पत्याउने मान्छे हो, हैन, गफ गरेर हिँड्ने मान्छे होइन। गाउँ कस्तो छ घुमेर हेर्ने, साहित्यमा हुन्छ कि हुन्न लडेर हेर्ने। ए प्रथम पुरस्कार पाइएको छ त, कत्रा कत्रा पढालेखा मान्छेहरू बङ्गलङ बङ्गलङ पछारिएका छन् त, किन गरेर हो, नगरी चाहिँ हुँदैन। ए घरै बसी बसी हात खुट्टा छोडेर लम्पसार परेर त केही पनि पाइँदैन। परिश्रम गर्नै पर्छ, जोस निकाल्नै पर्छ, अध्ययन गर्नै पर्छ, छोराछोरी घचेड्नै पर्छ। घचेडेर भए पनि अलिकति लिएर आओस् न, मेरो छोरो भनेर त्यो पुल पुल्याएर आउँदैन भन्यो भने त्यो बाबुआमा पापी हो। मातापिताको पनि यसमा ठुलो हात हुन्छ। गर्दाखेरि अपराध नबोकुन्। अब आउने पुस्तालाई दाइजो दिन्छु भन्नेले पैसा पनि दिनु, घर पनि दिनु, बिहा गरेर छोराछोरीलाई बेहुला बेहुली पनि बनाइदिनु आफ्नै जातमा, हैन। र सबभन्दा ठुलो सम्पत्ति चाहिँ नेपाली भाषा साहित्यको एउटा दिगो एउटा सौगात छोराछोरीलाई दिएर हाम्रा नेपालीहरू मर्दाखेरि पनि ढुक्क आफ्नै बोलीका दिमागमा आफ्नै नेपाली शब्द बोल्दै मरियोस्। सपना देख्दाखेरि पनि नेपालीबाटै सपना देखियोस्, अङ्ग्रेजीबाट सपना नदेखियोस्। त्यहाँसम्म पनि हाम्रो भाषा साहित्य बचोस्। भाषा साहित्य बचेछ भने हामी नेपाली बाँच्छौँ, हैन। नेपालीले जहिलेसम्म भाषा साहित्य छोड्दैन तहिलेसम्म नेपाली मासिँदैन र ऊ नेपाली नेपाली नै भइरहन्छ भन्ने यही नै एउटा भाषा साहित्यलाई जगेर्ना गरौँ, समाजले पनि यसलाई ध्यान दियोस्, साहित्यिक सम्मेलनहरू भइरहन् भन्ने मेरो तर्फदेखिबाट यही नै सन्देश सबैलाई दिन चाहन्छु।
सन्देश।
सबैलाई धन्यवाद।
कति राम्रो सन्देश दिनुभयो।
हजुर
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो बहुप्रतिभाशाली वरिष्ठ कविवर म्यामावासी हुताशन पोखरेलज्यू। आज व्यस्त समय बावजुद ऐरावती अनलाइनमा आएर समय दिनुभयो, कुराकानी गरिदिनु भयो। यसको लागि हामी सबै टोलीको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै अबको जाँदा जाँदैमा एउटा कविता सुन्छौँ अनि हामी त्यही कविताको अन्तसँगै कार्यक्रमको अन्त गर्छौँ।
हजुर। ल, यो चाहिँ जागृति गीत हो। बनुती चन्द्रमा छुने, बनुती चन्द्रमा छुने, बताऊ धीर वीरता, सहुती चोट धरती झैँ मिलो सयै सहिष्णुता। बनुती चन्द्रमा छुने, बनुती चन्द्रमा छुने, बताऊ धीर वीरता, सहुती चोट धरती झैँ मिलो सधैँ सहिष्णुता। प्रचण्ड सूर्य तापमा सही चलोस् यो कदम, भलाइमा स्वजातिको सधैँ रहोस् शुद्ध मन।
प्रचण्ड सूर्य तापमा सही चलोस् यो कदम, भलाइमा स्वजातिको सधैँ रहोस् शुद्ध मन, सधैँ रहोस् शुद्ध मन। बनुती चन्द्रमा छुने, बनुती चन्द्रमा छुने, बताऊ धीर वीरता, सहुती चोट धरती झैँ मिलोस् यही सहिष्णुता। म एकलो भए पनि परन्तु धर्म छोड्दिन, निराश बन्धुको सधैँ सहाय बन्न छोड्दिन। म एकलो भए पनि परन्तु धर्म छोड्दिन, निराश बन्धुको सधैँ सहाय बन्न छोड्दिन, सहाय बन्न छोड्दिन। बनुती चन्द्रमा छुने, बनुती चन्द्रमा छुने, बताऊ धीर वीरता, सहुती चोट धरती झैँ मिलोस् यही सहिष्णुता। बनुती चन्द्रमा छुने, म भूमिमा धुलै धुलो बनी बिताउँ जन्म यो, निराश बन्धुको सधैँ सहाय बन्न सक्नु हो। म भूमिमा धुलै धुलो बनी बिताउँ जन्म यो, निराश बन्धुको सधैँ सहाय बन्न सक्नु हो, सहाय बन्न सक्नु हो। बनुती चन्द्रमा छुने, बनुती चन्द्रमा छुने, बताऊ धीर वीरता, सहुती चोट धरती झैँ मिलो सधैँ सहिष्णुता, मिलो सही सहिष्णुता। बनुती चन्द्रमा छुने। धन्यवाद।